हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 4364 जना थपिएसँगै कोरोना संक्रमितको संख्या 1 लाख नजिक, यो हालसम्मकै धेरै। प्रहरी पोसाक दुरुपयोग भएकोमा नेपाल प्रहरीको आपत्ति। ओलीले प्रचण्डलाई भने मन्त्री परिषद पुनर्गठनको अधिकार मेरो हो, हस्तक्षेप नगर्नुहोस्। जाजरकोटमा जीप दुर्घटना, मृत्यु हुनेको संख्या 7 पुग्यो, चालकको घर र पसलमा आगजनी। र दशैंको मुखमा दाल, खाने तेल र गेडागुडीको मूल्य वृद्धि। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा हालसम्मकै धेरैजना कोरोना भाइरस कोभिड-19 संक्रमित पहिचान भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 4364 जना संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 18,473 जनामा PCR परीक्षण गर्दा उक्त संख्यामा संक्रमित पहिचान भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 98,617 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2,675 जना निको भएर घर फर्केका छन्। यो सँगै देशभर 26,684 सक्रिय संक्रमित पुगेका छन्। देशभरका 71,343 जना संक्रमित निको भएका छन्। बुधबार 3,439 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। विभिन्न चलचित्र, टेलिचलचित्र, साङ्गीतिक भिडियो, टिकटक लगायतका टेलिभिजन तथा स्टेज कार्यक्रममा आफ्ना पोसाकहरूको दुरुपयोग भएको भन्दै नेपाल प्रहरीले सचेत गराएको छ। प्रधान कार्यालयले आज सूचना प्रकाशित गरी अनाधिकृत रूपमा प्रहरीको पोसाक दुरुपयोग गर्नेहरूमाथि कारबाही गर्ने चेतावनी दिएको छ। प्रहरी पोसाकको प्रयोग गर्नु पूर्व प्रहरी प्रधान कार्यालय नक्साल स्थित जनसम्पर्क तथा प्रचार प्रसार इकाइमा पोसाकको प्रयोग गर्नुको प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने प्रावधान रहेको जानकारी समेत गराएको छ। स्वीकृति नलिई कुनै पनि प्रयोजनका लागि नेपाल प्रहरीले प्रयोग गर्ने पोसाक र पोसाकमा प्रयोग हुने दर्जानी चिन्ह, प्रहरीको मोनोग्राम प्रयोग नगर्न नगराउन हुन समेत जानकारी गराइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच अहिले भेटवार्ता जारी रहेको छ। पार्टी निर्णय अनुसार मन्त्री परिषद पुनर्गठनमा दुवै अध्यक्षबीच विवाद भएपछि सहमतिमा पुग्ने प्रयास स्वरूप छलफल भइरहेको बुझिएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठनको अधिकार प्रधानमन्त्रीको रहेको भन्दै हस्तक्षेप नगर्न प्रचण्ड सहित पार्टीलाई आग्रह गरेको बताइएको छ। उनले अहिले रिक्त रहेको मन्त्रालयमा मात्र मन्त्री नियुक्त गरेर अगाडि बढ्ने तयारी गरेका छन्। तर प्रचण्डले भने पार्टीको निर्णय अनुसार मन्त्री परिषद पुनर्गठन हुनुपर्ने र राम्रो काम नगरेका अन्य मन्त्रीलाई हटाएर नयाँ अनुहार ल्याउनुपर्ने अडान लिएका छन्। मन्त्री परिषद पुनर्गठनका बारेमा दुई अध्यक्षबीच पटक पटक छलफल भए पनि निष्कर्षमा पुग्न सकेको छैन। साथै आजको छलफलमा गत मंगलबार बसेको सचिवालय बैठकमा छलफल भएका विषय खाली रहेका संवैधानिक निकायमा गर्न लागि नियुक्तिका विषयमा समान धारणा बनाउने, हालै सरकारले गरेको मुख्य सचिव सहितको दुई राजदूतको नियुक्तिमा नेताहरूको असन्तुष्टिलाई सम्बोधन गर्ने लगायतका विषयमा समेत छलफल भइरहेको बताइएको छ। जाजरकोटमा बुधबार भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। बिहिबार जुनी चाँदै गाउँपालिका 11 का 17 वर्षीय लालबहादुर बुढाको शव भेटिएसँगै मृत्यु हुनेको संख्या 7 पुगेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजेशनाथ बस्नेतले जानकारी दिए। सदरमुकाम खलङ्गादेखि जुनी चाँदै गाउँपालिका जाने क्रममा भे 1 ज 935 नम्बरको जीप बुधबार दिउँसो 3 बजे जुनी चाँदै गाउँपालिका 2 स्थित औल भिरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी जुनी चाँदै गाउँपालिका 11 का वडाध्यक्ष अमर बहादुर शाही, सोही वडाका 65 वर्षीय कृत बहादुर शाही, जुनी चाँदै गाउँपालिका 5 की मालिका बस्नेत, सोही वडाका 28 वर्षीय कृष्ण बहादुर शाही, 30 वर्षीय खिम बहादुर शाही र छेडागाडा नगरपालिका 5 का कर्ण बहादुर शाहीको मृत्यु भएको थियो। दुर्घटनामा परी घाइते भएका नरबहादुर बुढाको भने सुर्खेत स्थित देउती अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
र दशैंको मुखमा खाने तेल, दाल र गेडागुडीको मूल्य बढेको छ। दालमा प्रति किलो 10 रुपियाँ, हरियो केराउमा 35 रुपियाँ, तर तेल प्रति लिटरमै 15 रुपियाँ भन्दा धेरैले वृद्धि भएको खुद्रा व्यापार सङ्घले जानकारी दिएको छ। लकडाउनका कारण उद्योग बन्द हुँदा बजारको माग अनुसार उत्पादन नभएकाले मूल्य बढेर आएको होलसेलरले बताएको खुद्रा व्यापार सङ्घका महासचिव आमोल काजी तुलाधरले जानकारी दिए। दशैं लागे पनि व्यापार छैन, तर होलसेलरले मूल्य बढाएका छन्, हामी पनि मारमा परेका छौँ, महासचिव तुलाधरले भने। लकडाउन अघि 1580 रुपियाँमा पाइने एक दर्जन सनफ्लावर तेलको मूल्य अहिले 1620 रुपियाँ नाघेको खुद्रा व्यवसायी ध्रुव अधिकारीले बताए। पहिले 1 लिटर तेलका लागि 156 रुपियाँ पर्नेमा अहिले होलसेलरले 163 रुपियाँ नघाएको उनको भनाइ छ। यसअघि 255 रुपियाँ प्रति लिटरमा पाइने तोरीको तेलको मूल्य 265सम्म पुर्याइएको सङ्घले जनाएको छ। तेलको प्याकेटमा एमआरपी 270 लेखेका कारण धेरै ठाउँमा सोही अनुसार मूल्य कायम भएको हुन सक्ने सङ्घको अनुमान छ। 160 रुपियाँमा पाइने भटमासको तेल भाउ पनि दशैंको पूर्व सन्ध्यामा लिटरमै 5 रुपियाँ बढेको छ। मासको कालो दाल प्रति किलो 135बाट बढेर 145 रुपियाँ पुगेको छ। यस्तै मुसुराको रातो दाल किलोमै 10 रुपियाँले बढेको खुद्रा व्यापारीले बताएका छन्। केही समय अगाडि 122 रुपियाँमा पाइने उक्त दालको प्रति किलो मूल्य 132 पुगेको छ। फ्याक्ट्रीमा 6 महिना अगाडि बनेको उत्पादनमा धेरै अधिकतम खुद्रा मूल्य राखेर पछि बिस्तारै होलसेलरले मूल्य बढाउँदै लगेको साना व्यवसायीहरू बताउँछन्। तर नेपाल तेल दाल चामल सङ्घले भने अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाउ बढेको र माग पनि उच्च हुँदा मूल्य बढेको दावी गरेको छ। तेल दाल गेडागुडीको मूल्य केही बढेकै हो, तर चामलको मूल्य भने घटेको छ, सङ्घका अध्यक्ष सुबोध गौतमले भने। नेपालमा तेल तथा दालको कच्चा पदार्थ धेरै मात्रामा विदेशबाट आयात हुने गरेको र अन्तर्राष्ट्रिय बजारमा परेको अरी नेपालमा देखिएको सङ्घले जनाएको छ। अहिले 1500 बोरामा बिक्री हुने चामलको भाउ भने 1300मा झरेको अध्यक्ष गुप्ताले बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 4364 जना थपिएसँगै कोरोना संक्रमितको संख्या 1 लाख नजिक, यो हालसम्मकै धेरै। प्रहरी पोसाक दुरुपयोग भएकोमा नेपाल प्रहरीको आपत्ति। ओलीले प्रचण्डलाई भने मन्त्री परिषद पुनर्गठनको अधिकार मेरो हो, हस्तक्षेप नगर्नुहोस्। जाजरकोटमा जीप दुर्घटना, मृत्यु हुनेको संख्या 7 पुग्यो, चालकको घर र पसलमा आगजनी। र दशैंको मुखमा दाल, खाने तेल र गेडागुडीको मूल्य वृद्धि। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।